हात चोट लगाएर साथीहरू, यी हिजो आज अनि यहाँ। चटपटे।
Cheers.
यता भलिबलको चलिरहेछ, उता फुटबल चलिरहेछ। यहाँनिर हेर्ने दर्शक बसेका छन् सबै। अनि यहाँनिर चाहिँ सेते गन्जी पनि रहेछ। मैले चाहिँ सेते गन्जी पहिलोचोटि
स्टार्ट। अरे बाप रे!
त्यही पनि कोदालीले। ए कहाँ लाग्ने अब? काठमाडौँ गयो साहिल, काठमाडौँ गयो। हेलो गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। र अहिले चाहिँ 7:45 भएको छ। 7:45देखि भ्लग स्टार्ट गर्दैछु म चाहिँ है। उठ्ने चाहिँ अघि नै उठेको, अनि मेरो बाउ पनि 7:30 बजे उठिसकेको छ। बिहानै उठेर यता नै खेलिरहन्छ। इन्डियामा भइदिए साथीहरू 8, 8:30, 9 बजीसम्म उठ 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 भन्नुपर्छ क्या, बिस्तरमै हुन्छ यो। यहाँ यति धेरै एक्टिभ भएको छ नि, गाडी बनाएर एक्लै खेलिरहन्छ। मिलनभित्र सुत्या है, यो चाहिँ खेलिरहेछ। यति फरक हुन्छ इन्डियामा नेपालमा, सहरमा अनि गाउँमा। हुन त इन्डिया हाम्रो बस्ने ठाउँ पनि गाउँै हो, तर पनि फरक चाहिँ हुँदो रहेछ क्या साथीहरू। अनि साँझ पनि टाइम टेबल चाहिँ नभनौँ, टाइममै सुत्छ। ढिलै भएपछि 10, 10, 10:30, नै त 9 अनि 9:30 10को बिचमा सुतिहाल्छ है। खासै मोबाइल पनि नहेर्ने। अनि एकदमै एक्टिभ भएको छ है। खेलेर हेर त। ए भित्रै छिरेको अब। ए कहाँ लाग्ने अब? काठमाडौँ गयो साहिल, काठमाडौँ गयो। सो साथीहरू है, म चाहिँ बाहिर घुमिरहेको थियौँ हामी चाहिँ उठेर, अनि भ्लग पनि स्टार्ट गरिहालेँ। अनि मेरो चाहिँ मोबाइलले चार्ज टेकार्न साथीहरू के समस्या भयो है, एकदमै स्टोरेज फुल भएर हो या किन हो, भिडियो पनि धेरै भइरहेको के, कन्टिन्यू बनाइरहेको छु। अनि कति 3-4वटा भिडियो त अपलोड गर्नै बाँकी छन्, एडिटिङ गरेर राखेको छु, कोही एडिटिङ गर्न बाँकी छन्। अनि त्यही भएर हो किन कति चार्ज टेकार्न। त्यही माथि हिजो र अस्ति बाबुले गेम खेल्दैछ है, गेम खेल्दाखेरि मोबाइल यति तातिएको थियो। अनि त्यसपछि चाहिँ चार्ज टेकार्न के बिहान, हिजो बिहान फुल थियो, अनि हिजो 12-1 बजी तक सकियो, फेरि त्यहाँबाट फेरि फुल गरेँ, फेरि साँझ सकियो। अनि आज राति लगाइदिएको त स्विच अन गर्नै बिर्सेछु साथीहरू। कति थियो, 9% कि कति थियो। अनि बाबुले एकैछिन लगाइदियो, 7 बजे लाइट गइहाल्यो। त्यसपछि अहिले छैन, 15 कि 16% छ। सो थोरै भिडियो स्टार्ट गरेर म चाहिँ यहीँ छोडिदिन्छु। त्यहाँदेखि अब पछाडि के के हुन्छ, लाइट आयो भने चार्ज गरेर देखाउने छु है त साथीहरू। अहिलेलाई यति नै। बाबु चाहिँ ऊ त्यहाँ खेलिरहेछ। साथीहरू अहिले चाहिँ हामी जाँदैछौँ गन्जी खन्न। अस्ति नानीहरू मैले खनेको थियौँ थोरै, अनि एकदमै साह्रो थियो है, धुलो उडाएको थियो बङ बङ। अनि थोरै लेखिनु गएको थियौँ, हाम्रो खासै फलेको त छैन। अब हिजो पानी आएको छ, अनि खन्न आइरहेको छौँ, हेरौँ छ कि छैन, भएपछि चाहिँ खनेर पकाएर खानेछौँ हामी है त, देखाउने छु। अनि यो बाबुलाई हिजोबाट अलगै सोख चढेको, हिजो फुपूले रेकर्डिङ गरेर यसको गर्दा के गरे रे?
1 2 3 4। बोलाउन खोजेको आफ्नै भनेर, ए बोलाउन खोजेको आफ्नै भनेर। सो गाइस मम्मी यहाँ पर अब खनने लग चुके हैं। स्टार्ट। अरे बाप रे!
त्यही पनि कोदालीले।
Wow wow wow. और मेरे पास है कुटो, मैं अभी खनूंगा गाइस।
खासै त छैन अलिअलि जरा। कौलो त के भाले यस्तो छ नि।
मैं भी खनता हूँ अब, ठीक है।
सो साथीहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ यति भेटेँ, अब चाहिँ जाँदैछु। अनि यहाँनिर चाहिँ सेते गन्जी पनि रहेछ। मैले चाहिँ सेते गन्जी पहिलोचोटि खने, देखेँ पनि पहिलोचोटि है। अनि यसलाई चाहिँ अब मजाले गएर धोएर पकाएर खाएर पनि हेर्नेछु कस्तो हुन्छ होइन, दुइटा सेम हुन्छ या अलग हुन्छ यसको टेस्ट। सो बनिरहनु होला है त। साथीहरू मेरो बाबु चाहिँ क्रिकेट खेल्दैछ पारी। सिकाउनु लाखन् त्यहाँ माथि हाम्रो दाईको छोरा भदैले। सो साथीहरू यहाँनिर चाहिँ मैले तरुल उसानिसकेको छु, हेर्न सक्नुहुन्छ। कोही राते गन्जी अनि कोही चाहिँ सेते गन्जी है त। सेते गन्जीको चाहिँ बोक्रा पनि पातलो हुँदो रहेछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले मजाले धोएको हो, सफा छ। यस्तै खाएर बताउँछु है त। साथीहरू, टेस्ट सेम छ है, तर हेर्दा मात्रै अलग देखेको हो, हेर्न सक्नुहुन्छ। यता भलिबलको चलिरहेछ, उता फुटबल चलिरहेछ। यहाँनिर हेर्ने दर्शक बसेका छन्, सबैभन्दा ठुलो मान्छे।
हेलो।
के के गरिस् आज?
कुछ नहीं।
क्रिकेट खेलिस्? मजा आयो? कसले खेलायो तँलाई क्रिकेट?
एक भैया ने।
भैया। ब्याट भारी छ अरे, अनि नयाँ ब्याट किनिदेऊ रे। मलाई त यस्तो भन्छन् त यहाँ त। इन्डिया लगेर जान्छ। भोलि बनाइदिन्छु म दाउराको मजाको तँलाई, होइन? आज म दाउरा गर्न जाने अरे। सो मेरो बाबुले चाहिँ चटपटे खाने अरे। अनि यहाँनिर हेर्न सक्नुहुन्छ ढेप्री छ भाउजूको है, यहाँ चटपटे बेच्ने गर्नुहुन्छ। अनि कतिको खानेस्?
100।
ए?
100।
100को त भोलिसम्म खाइसक्दैनस् त, खर्चै खाने र पेटै भर्ने गरेर। 20 रुपियाँको, ठिकै? 20 रुपियाँको चटपटे बनाऊ।
50।
हेरौँ पहिला 20 रुपियाँको कति आउँछ, कतिको मिठो मान्छस्, अनि खरिदौँला फेरि है। सो यहाँनिर बाबुले खाँदैछ चटपटे। कस्तो छ, मिठो? पिरो छ, तर पिरो छ धेरै है। हेर्न सक्नुहुन्छ मेरो, मैले चाहिँ चाखेको पनि छैन। अरू खानेस्? चम्चा छैन, मुखले खान्छ अब। ए। चटपटे।
चियर्स।
अर्को चाहिँ त्यहाँ गेम चलिरहेको साथीहरू, क्रिकेट। बिहानदेखि यतै भुल्या, कुनै मतलब छैन। उफ, मिलन। ए, मिलनले फाल्यो अरे अब। यता फेरि भलिबल चल्या। सो साथीहरू, हामी चाहिँ जाँदैछौँ दाउरा गराउन। आमाले चाहिँ सोत्तर ल्याउने अरे, म दाउरा गराउन है। आमा चाहिँ त्यहाँ पछाडि हुनुहुन्छ, ऊ गीत बजाउँदै। सो साथीहरू, मैले चाहिँ दाउरा बनाइसकेँ, हेर्न सक्नुहुन्छ पछाडि। अनि एकदमै झङ्ग्राङ म्याङ्ग्राङ परेछन्। अब डोकोमा अट्छ कि नै हेरौँ, नअट्ला जस्तो छ। आमाले चाहिँ तल सोत्तर खेर्दै हुनुहुन्छ। अनि साथीहरू, मैले चाहिँ एकैछिनमा यति दाउरा बनाएको कि यति मजाको दाउरा छन् यो भिरमा, यो स्यालोमा है। तर बनाउने मान्छे कोही भएनन्, के गर्नु है। यति मजाले कुहिएको छन् कि दाउरा तान्दाखेरि पनि झर्छन् भनेको फतफत हातैमा। यति मजाले सुकेको छन् दाउरा। अनि तर गराउने मान्छे कोही भएनन् साथीहरू। भाइ हिजो आएको, हिजो भोलि बनाउँला भनेर कता गएको, राति आएको थियो, आज फेरि भोलि बनाउँला भनेर कता गइहाल्यो होइन। अब आएको बेला, घरमा भएको बेला दुई चार भारी दाउरा बनाइदिएपछि आमालाई काम आउँथ्यो अगाडि बाल्नलाई है। त्यही हो, अब अगाडि बनाइदियो भने चाहिँ राम्रै हो। अगाडि बर्सातमा झन् दाउरा खोज्न जाने टाइम पनि हुँदैन, एक उल्टे मान्छेलाई त टाइमै हुँदैन साथीहरू। के गरौँ के गरौँ होइन, काम दिन बितिहाल्छ। सो त्यही हो, अब चाहिँ म डोकामा दाउरा भरेर भेट्छु है त। सो साथीहरू, मैले चाहिँ डोकामा चाँचिसकेँ दाउरा है टन्नै। अनि यहाँ बचिसक्यो, एक उमाल जति बचेको छ, यसलाई चाहिँ मैले केही टेक्निक लगाएर डोकाको माथिल्लो बहाल्छु भनेर सोचिरहेको छु। यहाँ त्यसको लागि दाउरा काटेको छु दुईवटा है, हेरौँ हुन्छ कि नै। हात चोट लगाएर साथीहरू, ए हिजो यति चोट लागेको थियो, यी कम हुन्छ दाउरा गर्नुपर्ने है। सो साथीहरू, यो एक उमालालाई पनि माथिबाट राखिसकेको छु। यहाँ लामो एउटा दाउरा गाडेर, उतापट्टि एउटा दाउरा गाडेर है, हेरौँ उठ्न सकिन्छ कि नै। नझुक्कायो भने चाहिँ लग्गेला, नै त यहीँ छोड्नुपर्ने हो साथीहरू यो उमालालाई। सो साथीहरू, उठ्न चाहिँ उठेँ धौ धौ है। ऊ माथि यस्तो छ, नझुक्कायो भने चाहिँ गइहाल्ला, पर भिरपट्टि गइसक्यो भने चाहिँ खाली छ बाटो, गइहाल्छ। अब यहाँबाट कसरी उत्रिने हो साथीहरू? म चाहिँ बडा मुस्किलले यता डाँडाबाट निक्लेँ। अब चाहिँ बाटो त क्लियरै छ है, माथि झुक्काउने जस्तो केही पनि छैन। त्यही पनि आज फेरि बाबु पनि आएन के, बाबु आइदियो भए त मोबाइल त समात्थ्यो होला है। अनि मैले फेरि कन्टिन्यू भिडियो बनाइरहेको हुन्छु साथीहरू। अब आफ्नो दैनिक दिनचर्या दाउरा गरेको पनि देखाउने त भन्ने हिसाबले बनाएको हो, अन्यथा नसोच्नु होला है। दाउरा फेरि यति भारी छ क्या साथीहरू, सुकेको दाउरा त नहुनु पर्ने हो है, बोक्ने बानी नभएर हो कि हो, यति भारी लाग्यो हौ, यति छ है। आमा फेरि उता हिँडिरहनु भएको अगाडि अगाडि। सो साथीहरू, म चाहिँ बिर्सेको छु यहाँ, यता आमा हुनुहुन्छ, आमा पार्टी जानुभयो क्या, मैले यहाँ भिडियो बनाउनु लागेर। अनि यहाँ हेर्न सक्नुहुन्छ गुराँसको फुल एउटै फुलेको रहेछ, मैले भेटेर लिएको है। अनि योभन्दा 3 वर्ष पहिला आउँदाखेरि चाहिँ हामी ढिलो आएको थियौँ, फागुनको महिना आएको थियौँ, फागुनको कति 7-8 गतेमा आएको थियौँ नि आमा। त्यतिखेर चाहिँ मजाले फुलेको थियो। अहिले चाहिँ सानो सानो कोपिला भएको छ। यो चाहिँ एउटै थियो अनि लिएर आएको। आज चाहिँ माघको 11 गते हो है। अनि माघको 11 गते हेर्न सक्नुहुन्छ गुराँस यति।